त्यसै कारण कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार। यो कलियुगमा केवल नामको आधार मात्रै छ। भगवान नामले मात्रै पनि भवसागर तरिन्छ र बिस्तारै बिस्तारै यस दलदल अन्धकार कोपबाट पार पाइन्छ भने यो पञ्चभौतिक देह शरीर केवल क्षणभङ्गुर छ। अब यो शरीरलाई हामीले कुन प्रकारले सत्मार्गमा लाने, यो शरीरद्वारा यो बुद्धिलाई मतिलाई, अहिले हाम्रो समाजमा कति विकृतिहरू फैलिएका छन्। त्यो जुन बाआमादेखि लिएर साना साना नानीहरूदेखि लिएर वृद्धसम्म भोगिराख्नु परेको छ, त्यो विकृति अरू कसैको कारणले होइन, त्यो विकृति आफै आफैभित्र आफ्नै कमजोरी यानि आफ्नै कर्म कुकर्मको कारणले त्यस्ता विकृतिहरू फैलिरहेका छन्। त्यो विकृतिले कसैलाई नोक्सान पुर्याउँदैन, आफैलाई नोक्सान पार्छ। जस्तो प्रकार खानपानमा, साथी सङ्गतमा हेर्नुहोस्, सङ्गतले व्यक्ति छिटो बिग्रिन्छ। कोही कोही काहीँ काहीँ मातापिताले संस्कार नदिनु भएको हुँदैन, संस्कार दिनुभएको हुन्छ, ज्ञान पनि दिनुभएको हुन्छ। कुनै पनि मातापिताले आफ्नो सन्तान बिग्रेर नासियोस् भन्नुहुन्न, तब पनि छोराछोरी बिग्रिरहेका हुन्छन्। के को कारणले? सङ्गतको कारणले। जस्तो सङ्गत त्यस्तै रङ्गत। मानिसको सङ्गत सही हुनु जरुरी छ। जस्तो प्रकार एक ऐनाले, त्यो दर्पणले, यहाँहरू त दर्पण अगाडि उभिनुहोस् त, यहाँहरू त दर्पण अगाडि उभिएर हाउभाउ गर्नुहोस्, त्यसले जिउको तिउ देखाउँछ। त्यसले न त कुनै झुट बोल्छ, न कुनै गलत विपरीत जान्छ। हामी जे गर्छौँ त्यही त्यो ऐनाले गर्छ। ऐनामा हामी त्यही देख्छौँ। त्यो ऐना फुटेर टुक्रा टुक्रा भयो भने पनि त्यसले टुक्राको एक भागले पनि हाम्रो सम्पूर्ण स्वरूपलाई देखाइरहेको हुन्छ। आफू टुटेर पनि दर्पण आफू टुटेर पनि अरूलाई कहिले टुटाउँदैन, फुटाउँदैन। उसले पूर्णत छवि देखाइदिन्छ, स्वरूप देखाइदिन्छ। तर हामी मानव टुट्नको डरबाट हामी टुट्छौँ कि लड्छौँ कि पिछडिन्छौँ कि भनेर अरूलाई टुटाउँछौँ र आफू पछाडि पर्छौँ। हामीमा त्यति अन्तर छ। एउटा सानो ऐनाबाट पनि सिकौँ, मित्रता यस्तो हुनुपर्छ, सङ्गत यस्तो हुनुपर्छ जसले यहाँहरूलाई सच्चा बाटोमा दर्शन गराउँछ, यानि राम्रो प्रेरणा दिन्छ। यहाँहरू गलत बाटोमा हुनुहुन्छ भने पनि उसले गलतबाट यानि गलत सङ्गतबाट निकाल्ने कोसिस गर्छ। हजुरहरूको घरमा त्यस्तै संस्कार पाएर मातापिताद्वारा त्यही देख्नु भएको छ। मातापिता आफ्नो सन्तानलाई भन्नुहुन्छ, अरे यो खानु हुँदैन, त्यो खानु हुँदैन है, आफै खाइराख्नु भएको हुन्छ। आफै त्यो बच्चालाई सानैदेखि जा बाबु किनेर लिएर आइज भनेर पठाउनुहुन्छ। त्यसले के सोच्छ, ए यो त मिठाई रहेछ, हामीले पनि खानुपर्ने रहेछ। उसलाई त्यसमा लत लाग्छ। जस्तो बा आमाले गर्नुहुन्छ त्यस्तै संस्कार छोराछोरीले टिप्छ। अनि हामी भन्छौँ भगवानले पनि कस्ता कस्ता सन्तान बनाइदिए, यो सब देख्नुपर्ने। तर आफूले आफ्नो कमजोरी कहिले बुझ्दैनौँ, कहिले जान्दैनौँ, ताकि हाम्रो कमजोरीले कारणले गर्दा आज हाम्रा सन्तान कुलतमा फसिरहेका छन्। यो सब मातापिताको कमजोर हो। जस्तो गर्छन्, मैले बार बार भन्दै आएको छु नि, दुई बच्चाहरू यही पण्डालको बिचमा लडाइँ गरिराखेको बेलामा मैले गएर सोधेँ कि बाबु किन लडाइँ गरेको, किन एक आपसमा कुटाकुट गरिरहेका छौ, तिमीहरू को हौ भन्दा हामी भाइ भाइ हौ, हामी लडाइँ गरेको होइन, झगडा गरेको होइन, कुनै कुटाकुट गरेको होइन, हामीमा रिस राग छैन, तर हामीले मेरो माता पनि पिउनुहुन्छ, पिता पनि पिउनुहुन्छ, रात्रिकालीन समयमा दुवैजना जुध्नुहुन्छ। माता पिताको जुदाई कुटाई, एक अर्काको कुटाई कस्तो हुन्छ भनेर आज हामी छोराछोरी छोराहरू मिलेर त्यही सिक्दैछौँ, त्यही खेल खेल्दैछौँ भनेर बताए। भने प्रत्यक्ष रूपमा घटित हुन्छ। जस्तो प्रकारले यो क्यामेराको पनि उदाहरण दिएँ मैले यहाँहरूलाई हिजो अस्ति भर्खर मात्रै, संसारभरि फैलाइदिन्छ। हजुरहरूले आफ्नो इज्जत बचाउनु छ, यानि मान बढाउनु छ, साहसी संस्कारी परिवार बनिनु छ भने पहिले सन्तानलाई त्यो ज्ञान दिनुहोस्। सन्तानलाई मात्रै ज्ञान दिने, पहिले स्वयंमा आफूमा अपनाउनुहोस्, आफूमा अपनाउनुहोस्, ताकि मैले यस्तो कर्म गर्नु हुँदैन, यो कार्यले भोलि मेरो 7 पुस्तासम्म असर परेर हानिन जान्छ। 7 पुस्तासम्म जति उनीहरूमा असरमा पर्दछन् नि त्यति यहाँहरूको सद्गति कहिल्यै पनि हुँदैन, नरकगामी हुन्छ। 28वटा नरक बताइएको छ, मुख्य मुख्य नरक त करोडौँ छन्, तर 28वटा मुख्य नरक बताइएको छ। त्यसमा एक कुम्भीपाक नाम गरेको नरक छ, जुन पिपै पिपको दलदल, रगत मांसको दलदल, त्यस्तो दलदलमा यहाँहरू फस्नुहुन्छ। दण्ड भयानक छ। त्यो भयानक दण्डबाट हजुरहरू मुक्ति हुनुहोस्। आज गरेको गल्तीले जीवनभर त्यही सन्तानको वियोगमा, त्यही सन्तानको व्यवहारमा रुनु नपरोस्। त्यही भएर माता पिता सबैभन्दा पहिले सुध्रिनु जरुरी छ। मैले बार बार भन्दै आएको छु नि, मुखले भन्दा पनि अहिले यो 21औं शताब्दीका नानी बाबुहरू हो, मानव हो, अहिले मुखले भनेर कोही टेर्नेवाला छैन, गरेर देखाउनुपर्छ, तब मात्रै हुन्छ। यहाँहरूले राम्रो गर्नुभयो भने आउने भावी पिँढीले पनि त्यही गर्दै जान्छन्। यहाँहरूले त्यस्तै गर्नुभयो, लत्तो छोड्नुभयो, जे गर्दा पनि हुन्छ, कसले देखेको छ र भन्नुहुन्छ नि। देख्न त प्रभुले देख्नुभएको छ, ईश्वरले देख्नुभएको छ। सीसीटीभी फुटेजको मुनि हजुरहरू मजाले याद गर्नुहुन्छ, ताकि यो पसलमा म पसेको छु, सीसीटीभीको निगरानीमा छु, कतै मैले केही गरेँ भने यसले त खिचिरहेको छ, भोलि म पक्राउ पर्छु भन्ने जसरी भ्रम भएर चाहिँ एकदम सावधानपूर्वक हिँड्नुहुन्छ नि, त्यस्तै संसार यो ब्रह्माण्ड भनेको पनि सीसीटीभी हो। त्यो फुटेजबाट बार बार यहाँहरूको रेकर्ड भइरहेको छ, बार बार 24 घन्टा, एक सेकेन्ड आधी सेकेन्ड पनि त्यो रोकिनेवाला छैन। यस्तो सीसीटीभी फुटेज हो, त्यसमा न त ब्याट्री लो हुन्छ न त लाइनै जान्छ। हेर्नुहोस्, 24 घन्टा यहाँहरूको शिरमाथि टप्केर एकदम तयार भएर बसिरहेको छ, हर हमेसा कैद गरिरहेको छ हजुरले गरेका कर्म जति। जसलाई भगवानप्रतिको डर हुन्छ त्यसले लुकेर कहिले पनि गलत कर्म गर्दै गर्दैन। हेर्नुहोस्, जसलाई भगवानप्रतिको डर छैन, अविश्वासी नास्तिक प्राणी छ भने त्यसले लुकेर छलेर गर्छ, कति दिन गर्छ। यो दुनियाँको अगाडि देखाउनलाई राम्रो बन्दछ, तर कति दिन? दुनियाँले त केही गर्ने होइन, मुक्तिको गति दुनियाँले दिने होइन।
दिन्छ? पुण्य पाउनुहुन्छ, दुनियाँबाट पुण्य पाउने होइन। यहाँहरूले त सच्चा निस्वार्थ रूपी परमात्मा प्रभु उनै ईश्वरबाटै प्राप्त हुने चिज हो भने ईश्वरलाई नै किन छली गर्ने? उहाँको फुटेजले त रेकर्डिङ गरिरहेको छ, राम्रो नराम्रो सबै फिल्टर हुन्छ र त्यही अनुसारको फल यहाँहरूले भोग्नुपर्छ भने यो सधैँभरि याद गर्नुपर्ने सज्जनवृन्द, जीवनभरि हजुरहरूले गरेको सत्कर्म छ भने एउटै मात्रै गलत कर्मले पनि हामी पतन हुन्छौँ। जीवनभरि गरेको सत्कर्म बेकार हुन्छ। जस्तो प्रकारले यहाँहरूले खिर त खानुभएको छ होला, हैन? सबैजनाले खिर कसले खानु भएको छ? सबैले खानु भएको छ। खिर कस्तो लाग्छ? कसैलाई नमिठो लाग्छ, गुलियो ज्यादा हुन्छ, गुलियो मन पर्दैन, कसैलाई मन पर्छ। त्यो खिर बनाउँदा के के चाहिन्छ भन्नुहोस् त? के के चाहिन्छ खिर बनाउँदा? पहिले सुरुमा अलि जोडले भन्नुहोस्, त्यस पछाडि, त्यसपछि सबै थोक यहाँहरूले भन्नुभयो। खिरमा चाहिने जति परिकार सबै भन्नुभयो, हैन? अब त्यो बनेको खिर अब हामी पनि फेरि म बनाउँछु। अब पहिले सुरुमा आगो बाल्यो, माथिबाट भाँडा राख्यो, दुध राख्यो, त्यसपछि चामल हाल्यो, चिनी लगायो, अनि ड्राई फ्रुट्सको नि के भन्छ त्यो हाल्यो, मजाले चलायो, पाक्छ, अनि अन्तिममा कागती पनि हालिदियो, निबु कागती भनेको यहाँहरू बुझ्नु नि होला, निबु पनि दुई थोपा हालिदियो, आहा बडा स्वादको हुन्छ, हैन? हुँदैन? मिठो हुन्छ नि, हैन? हुँदैन? के हुन्छ हालेपछि? फाट्छ। त्यस्तै प्रकारले आफ्नो मनलाई पात्र बनाउनुहोस्। आफ्नो मनलाई पात्र भनेको भाँडो, खिर पकाउने भाँडो। आफ्नो मनलाई पात्र बनाउनुहोस्, त्यसमा कृष्ण प्रेमको दुध हालिदिनुहोस्। त्यसमा के हाल्ने? कृष्ण प्रेमको दुध हाल्ने। सत्सङ्ग रूपी चामल हालिदिनुहोस्, व्रत रूपी केसर हालिदिनुहोस्, त्यसमा हवन रूपी अघि के भन्नुभयो? चिनी हालिदिनुहोस्। सबै गरेर त्यसमा अभिमान रूपी दुई थोपा निबु लगाइदिनु भयो भने के हुन्छ? सारा सत्कर्म बेकार हुन जान्छ। यहाँहरूले गर्नुभएको जति पनि कर्म छन् नि सबै मिट्टीमा जान्छ नि, पानीमा जान्छ। त्यसैले मनुष्यले जीवनमा अहंकार, अब यही अहंकारमा सबै थोक लुकेको छ। हेर्नुहोस्, कसैले कसैलाई भन्यो, अरे बाबु यस्तो खानु हुँदैन, गलत सङ्गत गर्नु हुँदैन। अब वृद्ध बुवा आमालाई भन्यो भने के जवाफ आउँछ थाहा छ? हाम्रो खानदानदेखि चलिआएको पुस्तौ पुस्ताले खाइरहेको चिज म चाहिँ खाँदिनँ, यत्रो वर्षदेखि लत लागिसक्यो, अब यो बुढेसकालमा आएर कसरी यो चिज त्याग्न सक्छु भनेर बेकार हुन्छ। त्यो सम्झाउने मान्छे बेवकुफ हुन्छ। त्यो के हो? अहङ्कार। अब बच्चालाई भन्यो भने बालबालिकालाई, यानि भर्खर भर्खर सुरुवाती छेडमा गर्नेलाई सद्बुद्धि दिउँ न भनेर भन्दा उनीहरूले के भन्छन्, तिमीहरूको केही गएको छैन त, तिमीहरूले तिर्नु परेको छ, तिमीहरूले किनिदिनु परेको छ, आफ्नै खाएको त छ नि। र त्यो पनि अहङ्कार। यो अभिमानले एक दिन मानिसलाई के गर्छ? घायल बनाउँछ, घाइते बनाउँछ।
त्यसैले यहाँ सन्त महात्माहरू भन्ने गर्नुहुन्छ कि मत कर तू अभिमान रे बन्दे, मत कर तू अभिमान, मत कर तू अभिमान।